ल फ्याफुल्ला यहाँहरू सबैमा पिडी भ्लगमा है आज पनि सधैँ झैँ न्यानो स्वागत छ। र आज मसँग को छ भन्दाखेरि हाम्रै गाउँको एकदम समाजको डरलाग्दो खट्ने मान्छे लाजले लुकी हिँड्दैछ है, रवि दाजु। र आज चाहिँ हाम्रो यो मन्दिरको एकदम आखिरी होइन, यो आखिरी दिन भनौँ न, मतलब आज चाहिँ हामीले यो मन्दिरको रहल पहल कामहरू सक्नै पर्ने भएकोले गर्दाखेरि पुरा यहाँ केटाहरू भेला भएको छ। मैले भनिहालेँ है, आज यो मन्दिरको एकदम आखिरी काम गर्ने दिन है, किनभने आज जसरी भए पनि यो आजको दिनमा चाहिँ हामीले यो जति पनि रहल पहल कामहरू मन्दिरको सक्नै पर्ने भएको छ। किनभने यो आउने 28 तारिक होइन रवि दाजु, 28 तारिक रक्षाबन्धनको दिन चाहिँ यो मन्दिरको ओपनिङ भनौँ है, उद्घाटन गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो आज चाहिँ हामीले यो काम चाहिँ एकदम फिनिस गर्नै पर्ने भएकोले गर्दा यहाँ केटाहरू पुरा थुप्रिरहेको छ आज लास्ट भनेर है। म यहाँलाई देखाउँछु है त, विचारहरू गर्दैछ, बिहानदेखि लागि परेको है, आधी उधी सक्यो भन्दा पनि अहिले कति बज्यो रवि दाजु? 10 बज्नै लाग्यो है। आज यतै यो काम गर्नेहरूलाई पनि एकदमै खानापिना पनि यतै छ भनेर भन्दैछ।
जिन्दगी यसै खाए बस्यो जिन्दगी यसै खाओ बस्दा सुत हो, जिन्दगी और कुछ भी नहीं तेरे मेरे काम।
पानी पक्का हो, पक्का पक्का हो काका,
होइन, होइन हो भने होइन। अब खाइदिएको।
र अहिले यहाँ यो ग्राउन्ड बनाउनु पर्ने भएको छ है, किनभने यहाँ मन्दिरको भोलि पर्सि उद्घाटन हुँदा मात्रै होइन, अरू पूजाहरू पनि यहाँ गरिने हुन्छ है। त्यसले गर्दा यहाँ जग्गा चाहियो, त्यसको लागि यहाँ माथि माटो कटिङ गरेर यहाँ यो माटोलाई यहाँ मुनि फिलिङ गर्नुपर्ने छ, भन्नु मतलब ग्राउन्ड बनाउनु पर्ने छ यहाँनिर। त्यसले गर्दा बिचरा केटाहरू माटो कटिङ गर्दैछ। आफ्नो आफ्नो डिपार्टमेन्ट छ है, यहाँ माटो कटिङ गर्ने, माटो कटिङ गर्ने होइन, ऊ पर रुख ढाल्ने रुखमा यहाँ आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्याइदिएको छ। बिहानै सिँढी बनाउने मन्दिर पस्नुको लागि है सिँढी त चाहियो, त्यसले गर्दाखेरि यो सिँढीको फेरि अलग्गै डिपार्टमेन्ट शेखर दाजु, जनकुमार काका, बलिराम जेजे है। र हाम्रो यहाँ सिँढी प्लास्टरको लागि फेरि अलग्गै डिपार्टमेन्ट छ यहाँहरू, भाइ गुन्जन अनि राजेन, यता हेर्दैन हौ राजेन अन्त केटा। ल आज चाहिँ फिनिसिङ गर्ने नै होइन त? हाँ? ल हेर्नुहोस् हाम्रो मन्दिर हिजो अस्ति कस्तो थियो, अहिले हाम्रो यो मन्दिरको रूप रङै चेन्ज भएको छ, कलर सलर गरेर। यहाँभित्र हाम्रो रमेश जेजे, प्रेम जेजे काम गर्दै हुनुहुँदैछ।
टेक्नु परेको।
हेर्नु पहिला मन्दिर कस्तो थियो है, अहिले अर्कै भएको छ नि। चेयरहरू पनि रेडी भइसकेको छ।
आउँदो सरल
सक्नु आँटेछ जे अब है।
अब लास्ट लास्ट
अँ।
लास्ट लास्टमा छ।
आज ड्युटी बिचरा यो विनोद है, ड्युटी नगई नगई बिचरा यहाँ आज लास्ट आइतबार यो आज सक्नै पर्ने भएकोले गर्दाखेरि
म पनि आज एकदम खुसी लागिरहेछ है, यत्रो मान्छे देख्दाखेरि।
केटाहरू अरू बेला त होइन, बिचराहरू काम काममा जान्छन्,
यत्रो मान्छे देख्दा कस्तो खुसी लागेछ मलाई। रहेछ हाम्रो अफिस गाउँमा पनि
काम पनि नगरी भएन।
होइन।
हाँ?
त्यो पानीको पाइप थियो नि मेरो पाइप के हो?
ल हेर्नुहोस्, यो मन्दिर यति राम्रो भएको छ। यो मन्दिरको नाम चाहिँ हो, यहाँहरूलाई पनि भनिदिउँ है, नागेश्वरी देवी स्थान। र अहिले पुरै फिनिसिङ भइसकेको छ है। यो भित्रभित्र प्लास्टरहरू गरेर। ल हेर्नुहोस्, नागेश्वरी देवी स्थान है। हाँ? ल हेर्नुहोस्, यति राम्रो भएको छ अहिले मन्दिर। केटाहरू साफसफाइ गर्दैछ। म तल यिनीहरूलाई पनि देखाउँछु, फेरि केटाहरू रिसाउँछ त, मलाई चाहिँ देखाएन भन्दै है।
प्लट पऱ्यो
ल, यो प्लास्टर गरेर ऊ तलसम्म प्लास्टर गर्नुपर्ने छ। तलैसम्म त होइन है? हो। यति मात्रै त होला नि सिँढी त अब। हँ? यो माथि पनि बनाउँछ, बनाउँदैन नि यहाँ त। कहाँ? यसलाई? ए। यो चाहिँ हो, मन्दिर ठिक मुनिपट्टि एकदमै मैला थियो है। यहाँको केटाहरूले साफसफाइ गरेर अहिले एकदम सफा बनाइसकेको छ। चिया आयो त अन्त अघि? चिया आयो त अन्त अघि हामीले त खाएँ, ल्याउनु भयो भने गएको पुगेन नि त, कप पुगेन, कप पुगेन हौ। ल हेर्नुहोस्। हँ? कहाँसम्म सफा गर्नुपर्ने हो? यो बाँस, यसलाई पनि चिल्लो पार्नुपर्ने? ए, ल, यो माथि माथिसम्म एकदम चिल्लो पार्नु भनेर अर्डर दिइसकेको रहेछ है। अब यो सफा गर्ने जिम्मा चाहिँ हाम्रो सञ्जीव कोइरालाको। हेर्नु पनि चिल्लै बनाइसकेछ। अस्ति कस्तो थियो है, अहिले हेर्नु नि यति राम्रो बनाइदिएको।
यसलाई सफा गर्नु भन्दैछ माथि ढुङ्गाहरू।
ल हेर्नु, यो मन्दिर पहिला कस्तो थियो है, अहिले हेर्नु नि कति राम्रो भएको छ, कलर सलर गरेर। यो पहिला यो बाटो पनि एकदम सानो बाटो होइन, मान्छे हिँड्ने मात्रै थियो, अहिले चाहिँ अब एकदम सिमेन्टेड बाटो भइसकेको छ।
यहाँनिर नि हामी खेल्दा यस्तो त्यो कुवा जस्तो थियो नि है।
म पनि त्यस्तो लाग्छ।
याद छ?
हो, सानो।
एउटा सानो यस्तो के मतलब उयो चप्ले ढुङ्गा थियो भयो, यो कि कुन चाहिँ कि यस्तो चप्ले ढुङ्गा थियो, बिचमा खोप्रा थियो नि त।
के भयो त्यो, के भयो त्यो जग्गाहरू है?
म अहिले पनि अस्ति पनि यसो यहाँनिर त एउटा यस्तो थियो त, यो दुईवटा चप्ले ढुङ्गा थियो, ठिकै हो।
यो ढुङ्गाहरू त कहाँ थियो त है?
यो ढुङ्गा थिएन नि, यो दुईवटा ढुङ्गा एउटा यहाँनिर यस्तो के अरे ठुलो गड्डा थियो, हामी त्यो भित्र पस्थ्यौँ।
हो, यो मन्दिर मुनि सानो कुवा जस्तो थियो।
थियो चाहिँ।
कता कता चाहिँ थाहा अहिले यसले याद दिलायो है, तर यो अहिले त्यो चाहिँ एकदम हराएर गएको।
तर त्यो हराएर
यो मुनि थियो सानो कुवा जस्तो चाहिँ। हामी पनि केटाकेटी सानो सानो यही पाखा भित्ता त हो हामी हुर्केको होइन, हामीलाई थाहा छ।
त्यो च्यादरहरू नफ्याँक्नु, मैले जम्मा गरेर राखेको।
के भनेको थिएँ मैले अघि? हो, उसले त अहिले भएर हामी निकालेको भित्रबाट।
फ्याँकिहाल्नु त यहाँ गनेर मान्छे।
गोबरे मल रहेछ नि त।
कस्तो गनाएको अन्त आम्मामामा।
मर्चा लगायो भने त दामी हुन्छ होला है।
त्यो उयो जस्तै क्या, वाइनहरू जस्तै गनाउँदैछ अमिलो।
वाइन।
गुलियो गुलियो खालको क्या।
अन्त बियर त यसरी खुवाएको त।
केस केस केस। केरा फ्याँकेले हत्तु भइसक्यो।
तर मिठो गनाउँदो रहेछ अन्त। हँ?
मार्की लाग्छ।
होइन, कस्तो मिठो मिठो गनायो है मलाई त।
उयो जस्तो गरेको, उयो जस्तो लागेन, कटहर जस्तो।
पाकेको कटहर जस्तो लागेन।
त्यस्तो गर्नु।
उयो केरा कुहिएको कटहर जस्तो गनाउँदो रहेछ।
यस्तो।
हँ? त्यसो भन्दैछु।
यो निकाल्नुपर्छ डल्लै यो केरा। सबै ड्राइभरहरू मात्रै छ त्यहाँनिर। यो पनि जा उतै नै पर्दैन है।
केरा पाकेछ, केरा पाकेछ।
यता अलग्गै हो लेबर। फ्याँक्दैछु त, दुई हातले फ्याँक्नु मैले। आएको पनि यता।
100 100 पल्ट फ्याँकेर सक्नु।
हो त हो मुर्दा।
म मिलाइदिँदै जान्छु नि। तान्नेलाई साह्रो छ नि तर माटो।
हो नि, तान्नेलाई साह्रो। उतै जा त पनि ड्राइभर एसोसिएसनकोहरू यता नआइज।
यसको लेबर हो।
हामी लेबरहरू यहाँ।
लेबर युनियन यता।
Labour union.
Membership मात्रै।
हल्का तान्नु त्यसलाई, त्यो पानी यता जमिन्छ नि।
केटाहरूको माटो कटिङै अलग्गै छ नि त अन्त।
डिस्ट्रिक्टको हो यो फेरि कम्पनी।
कुन चाहिँ कम्पनी अरे?
District company.
यो मेरो हातमा सबै।
सब बिजिपी केटा।
बिजिपीको।
अब भोलिदेखि त हुनु पनि बिचराहरू कोही हुँदैन अन्त। आम्मा बिचरा यो बुढो पार्टी अहिलेदेखि खटेको अन्त।
हो नि त, एकछिन पछाडि।
हँ?
आइज, सेवा केटा।
यसलाई पनि र त यो पनि ढाल्नु भनेको होइन यो तल। हँ? हँ? पहिला यो जग्गा जङ्गलै जङ्गल थियो, अहिले रुखहरू काटेर छ्याङ्गै बनाइदिएछ। तर यो काम गर्नु पनि एउटा उमेरै रहेछ जस्तो महसुस भयो है। है काका, काम गर्नु उमेरै रहेछ है एउटा, सक्दैन रहेछ। हो।
खाना खाना रहेछ।
अरूभन्दा पनि बिचरा यो काकाहरू बिचराहरू है। अब भोलिदेखि त कोही हुँदैन, आफ्नो आफ्नो काममा जान्छ। त्यसले गर्दा यहाँ काकाहरू बिचराहरू एकदम है यो मन्दिरमा काम गर्ने बिचरा हप्तैभरि काकाहरू त बिचरा। त ठिकै छ होइन, काम गर्नु राम्रो है काम।
पानी आएको बेलामा के गर्नु? पानी आएपछि घरमा सुत्नु मात्रै हुन्छ।
हो, त्यही बिमार ल्याउनु मात्रै हो है। यहाँ कमसेकम यसो टाइम पास पनि हुने, जिउ एक्सर्साइज पनि हुने, सेवा पनि हुने है। राम्रो सबै छ क्या।
मान्छेले चाहिँ जे पनि गर्दा सेवाको भावनाले गर्नुपर्छ।
सेवाको भावना।
सफल हुन्छ।
हो,
त्यो आएन फल्ना आएन भन्नु हुँदैन।
हुँदैन।
आउँदैन त्यो त।
हो नि, जबरजस्ती छैन।
आउँछ आफ्नो सेवाले।
पक्का त्यो हो।
प्रदीप, जतिजना अहिले बुढा खट्दैछ उनीहरूको नाम चाहिँ त्यहाँनिर ठ्याक्कै एक उयसमा।
है। एउटा भित्तामा।
एउटा भित्तामा, भित्तामा होइन, सानो उयो गरेर।
बोर्ड बनाएर।
मन्दिर निर्माण समितिको यो पहिलाको हाम्रो पुर्खाहरूको। 5-6 वर्षपछि त्यही त होला नि, पूर्वज भन्न थालिहाल्छ है।
लु केटाहरूको लागि है तातो तातो चिया आयो। अरू केटीहरू चाहिँ तल खाना बनाउनुमा खटिएको छ है। ओए भाइ चिया आयो है।
म त चिया खाइदिन्छु नि। यहाँ हामी एकदम तललाई हामीलाई हेपेछ अघि चिया पाइनँ हामीले।
झालमुडी आएन?
पहिलाको चियालाई चियाहरू
झालमुडी झालमुडी खानु पाएको
बबिता दिदी छैन रहेछ क्या हो आज?
न, दामी आउँछ नि है।
आमामा।
सिलगढीमा त दामी आउँछ नि। फिका छ त सानोमा अन्त।
अबि छ हौ सानोमा।
छ यहाँ थाप्दैछु अभिनन्दनलाई। बस भाउजू बस।
चाय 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 स्पेसल चाय।
ओ बिकीले भनेको सुने क्या? हँ?
मैले भनेको पनि साँच्ची नै पो आयो त अन्त। अहिले भर्खर कुरा गरेको होइन, भर्खरै यहाँ झालमुडी
केटाहरूलाई झालमुडी खाने बानी भएको छ नि त यहाँ हप्तै पछि यहाँ हाम्रो झालमुडीकै कुरा हुँदै थियो है यहाँ, किनभने यो हाम्रो बबिता बहिनीले हप्तैभरि झालमुडी बनाइदिने गर्छ नि त होइन। तर आज चाहिँ ढिलो भएर होला सायद उयो केटाहरूले याद गरेको गरेको थियो, पक्का झालमुडी नै आएछ।
भाग्य परीक्षा।
ल झालमुडी आयो, झालमुडी।
दुईटा दिन त बिचराहरू उतिखेर अझै दिनु, एकजनालाई दिनु न, अझै एकजना मात्रै छ। कपहरू पनि धुनु पर्यो है।
कसको ढाँडमा?
उहिले नानाको ल्याएको ल, नुनको दामी टेस्टी छ अरे।
लु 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 झालमुडी खाऊ, झालमुडी।
चिया माथि पुऱ्याइदिनु न,
तातो तातो झालमुडी भन्नु मिलेन होला।
चिया माथि पुऱ्याइदिनु न। खै त्यो उयो मुरे कहाँ पुऱ्यायो?
उहाँ केटाहरूलाई छैन खै। लु झालमुडी ब्रेक भयो अहिले।
भुट्टाको झालमुडी याद आयो।
यो हो नि त खास त झालमुडी आलु हालेको।
भुट्टाको चाना साना यसो हाल्दाखेरि भुट्टाकोमा यसो आउँथ्यो।
दामी बनाएको बिचरा यो बबितालाई होइन, यसमा अब आलुहरू हेर्न बिचरा, आलु, कुरकुरे, भुजा, बदाम, चाना, प्याज।
दामी बनाएको। आलुहरू चानाहरू एकदम यो बदामहरू पनि आएको छ। भुट्टाले जस्तो बनाएछ।
किन मनको त
भित्र पनि छ केटा दुईजना।
किन अत्तालिएको हो? यसमा हाल्दा भयो त।
ए उहाँ मैला रहेछ तेरो।
बबी आज आइतबार भएर झालमुडी दामी आएको छ।
अस्ति पनि यस्तै आएको थियो। हाम्रो झालमुरी पनि छैन राजु। तर होस्, म त यसरी खान्छु।
अलिक हाल्नु, म पनि खान्छु त्यो। हाल्नु।
गाई बेच्यो त मुन्नाले त, गाई बेचेर
पिरो पिरो दामी है।
खाँदैन।
हात नधोई नबसाउँ होला।
सोधी खोजी केही गर्दैन बिचरा।
अघि खाएर आएको अरे परै माथि त्यहाँ।
ल, यो मौसम खराब भयो है, त्यसले गर्दा पाल नटाङ्गी भएन, किनभने यहाँ माटो कटिङ गर्दैछ। अहिले पानी पऱ्यो भने त यहाँ त फेरि बसी नसक्नुहुन्छ, काम गर्नु अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि पाल टाँगेर भए पनि है हाम्रो केटाहरू बिचरा लागि परिरहेछ। आज दिनमा चाहिँ जसरी भए पनि यो काम सक्नुपर्ने भएकोले गर्दाखेरि केटाहरू एकछिन बिसाउने फुर्सद छैन। भित्र त्यतिकै बिजी छ है बिचरा यहाँ जोजोहरू।
अहिले चाहिँ पक्का देखेँ, अघिको त टेलर मात्र हो।
अलिकति छिटो भएछ है पाल लाउनु है। काम गर्दा गर्दा अचानक पानी आएर काम अलिकति स्टप भयो।
ढिलै होला नि त फेरि अहिले बाहिर, तर बाहिर बस्दा हुन्छ नि, तर कहाँ भित्र।
भिडियो गर्दै गर्दा पढाइले नि।
हेलो।
कहिले दिन्छ हौ बाबा?
आधा। भोलि पर्सि।
अघि फिर्दै रहेछ। अहिले अर्को म पनि दिन्छु नि ल।
ल।
अब त्यो रुख सुख ढाल्नुपर्छ अरे नि त फेरि।
भात पनि थप्ने दिनु पर्यो।
चिल्लै पार्ने हो, वरिपरि चाहिँ केही नराख्ने।
यस्तै हो नि त जानुपर्ने। तिमीहरू उल्टा हाल्छ नि त, यही हो नि। हेर न मेसु, मैले जस्तो उयो गरेर तिमीहरूले चिन्दैन, यसै हाल्नुपर्छ नि त, यस्तो नै यस्तो नै जान्छ। छैन, त्यही नै हो मेसु, हेर न।
त्यो बाँच्ने अब त्यहाँबाट उतापट्टि दिएर। सेप हम्बरले सुक्खा दिनु, सुक्खा।
सुक्खा हुँदैन, यहाँ त हुँदैन। बङ्गो जान्छ। कसो हम्बर छिनो त छोटो छ त। त्यो जान्छ,
चिस गर्दैन एकपल्ट फेरि।
अघि डोरी बाँध्दा बाँध्दा काट्दै यस्तै हो नि त जानुपर्ने।
हँ? चिल्लै पार्ने हो, वरिपरि चाहिँ केही नराख्ने।
तिमीहरू उल्टा हाल्छ नि त, यही हो नि। हेर न मेसु, मैले जस्तो उयो गरेर तिमीहरूले चिन्दैन, यसै हाल्नुपर्छ नि त, यस्तो नै यस्तो नै जान्छ। छैन, त्यही नै हो मेसु, हेर न।
त्यो बाँच्ने अब त्यहाँबाट उतापट्टि दिएर। सेप हम्बरले सुक्खा दिनु, सुक्खा।
सुक्खा हुँदैन, यहाँ त हुँदैन। बङ्गो जान्छ। कसो हम्बर छिनो त छोटो छ त। त्यो जान्छ।
चिस गर्दैन एकपल्ट फेरि।
अघि डोरी बाँध्दा बाँध्दा काट्दै गयो।
हँ? हँ? ओ, तेरो बहिनी